गगनले 14 करोडको बार्गेनिङ गरेको हो, साँचो हो भने गगनको राजनीति समाप्त भएर जान्छ, मटियामेट हुन्छ उनको राजनीति, धुलिसात हुन्छ। त्यो भिडियो छैन राजकुमारसँग, त्यो भिडियो छैन र त्यत्तिकै थर्काएको हो भने त्यो राजकुमारमाथि कारवाही हुन्छ।
उनी पक्राउ परेर होइन
राजकुमारले त्यो भिडियो छ भनेर मात्रै नभनुन्, सार्वजनिक मिडियामा नभनुन्, अब त्यो भिडियो चाँडोभन्दा चाँडो ल्याउन्, अथवा भिडियो भएर पनि बाहिर ल्याउँदिनँ भनेर गगनलाई को भिडियो छ भनेर पनि के ब्ल्याकमेलिङ गर्नलाई राखिराखेको हो त? अन्यथा जनताको पक्षमा काम गरिरह्यो भने कोही माइको लालले रविलाई समाप्त पार्न सक्दैन। त्यो म ग्यारेन्टी गरेर गरिदिन्छु।
भन्न सक्नुहुन्छ होइन?
बोन्ड गरिदिनु परे पनि गरिदिन्छु, त्यहाँभन्दा के भन्नु छ? पहिला पनि यस्ता घटनाहरू भएका हुन्, अदालतले न्याय दिन्छ, यसमा कुनै शङ्का छैन।
हजुर, मान्छे रवि लामिछाने पक्षमा अदालतले निर्णय गर्ला भन्नेमा तपाईँ
न्याय दिन्छ, 100% उनलाई न्याय दिन्छ।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ वरिष्ठ पत्रकार तथा प्रबुद्ध व्यक्तित्व विश्लेषक प्रदीप कुमार प्रसाई। प्रदीपजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
अहिलेको राजनीतिक माहौललाई कसरी हेरिराख्नु भएको छ? अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्चमा रिट दर्ता भइसकेको अवस्था छ। यही जेठ 28 गते आजको 4 दिन पछाडि उनको बारेमा केही न केही सुनाइ होला। योभन्दा अगाडिको एउटा प्रारम्भिक सुनुवाईमा जस्तो अधिवक्ता अनुपम भट्टराईले चाहिँ गृहमन्त्री पदबाट तत्काल निलम्बन गर्नुपर्ने अथवा उनलाई पदमुक्त गर्नुपर्ने, किनभने सहकारीको रकम अपचलनका विषयमा चाहिँ उनी संलग्न भएको विभिन्न आरोपसहित उहाँले रिट दर्ता गर्नुभएको थियो। यति बेला रवि लामिछानेको पद त्यही कारण जाने हो कि यही 28 गतेसम्म मात्रै रवि लामिछानेको पद कायम रहने हो कि भन्ने पनि एउटा चासो र चर्चा बढिरहेको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अहिले देशको राजनीतिक अवस्था अत्यन्त तरल रहेको छ।
हजुर,
देशको प्रमुख सत्ता घटक मध्येको एउटा भाइटल रोल खेलिरहेको रवि लामिछानेको पार्टीका प्रमुखको बारेमा अदालतमा अहिले केही मुद्दाहरू विचाराधीन अवस्थामा छन्।
हो हो
अब तपाईँको यतातिर आएर हर्क साङपाङ र को मुभमेन्ट एकातिर एउटा ढङ्गले गइरहेछ, काठमाडौँमा बालेन शाह र ओली बिचको द्वन्द्व पनि चरमोत्कर्षमा पुगिरहेको छ।
हो हो हो
अब सत्तारूढ दलका नेताहरू ठुला ठुला भ्रष्टाचार काण्डमा फँसेका छन्। अब देशको विकासका आयोजनाहरू अगाडि बढ्न सकेका छैन, अर्थतन्त्र कमजोर अवस्थामा पुगेको छ।
हो हो
त्यसले गर्दा यो राजनीतिक अवस्था त अत्यन्त राम्रो छैन र एउटा तरल पनि छ।
हो
हुँदाहुँदै पनि रवि लामिछानेमाथि अब अहिले यो सहकारी काण्डको जुन बात लागेको छ, अब त्यसमा अदालतले 28 गते सुनवाईको लागि बोलाएको छ भन्ने कुरा तपाईँले भनिसक्नुभयो।
हो हो
अब अदालतले बोलाउँदैमा कसैको पद धरापमा जान्छ भन्ने होइन, सुनवाई हो, त्यो हियरिङ अदालतले गरिरहेको छ। अब 28 गते त्यो अदालत चाहिँ सबै हियरिङ सकेर निर्णयमा पुग्छ जस्तो मलाई 28 गते लाग्दैन। त्यसले गर्दा 28 गते उनको पद धरापमा पर्दैन, जहाँसम्म मेरो विचारमा पर्दैन। अब यो अदालतको विषय हो हुन त, तर पनि पर्दैन। र रवि लामिछानेमाथि सहकारीको कुनै आरोप बात लागेको छ भने अब त्यसमा छानबिन गर्ने मुद्दा परेपछि हेर्ने अदालतको कर्तव्य हो। अदालतले आफ्नो काम गरिरहेको छ। अदालतले काम गर्दैमा तपाईँको उसले सुनवाई गर्दैमा कसैको पद जान्छ भनेर हामीले सोच्नुको,
होइन, उहाँले त पदमुक्त गर्नुपर्छ भन्ने मागसहित उहाँले सर्वोच्च रिट दर्ता गर्नुभएको थियो, तर सर्वोच्चले त्यो विषयमा चाहिँ अन्तरिम आदेश दिएन।
हेर्नुहोस्, एउटा सानो कुरा हुँदा पनि अहिले हेर्नुहोस्, म भन्छु
उहाँले चाहिँ जस्तो महाधिवक्ता कार्यालयले चाहिँ रवि लामिछाने विषयमा कतै पनि जाहेरी दर्ता नभएको भन्ने कुराहरू गरिराख्दाखेरि पोखराको जिल्ला प्रहरी कार्यालय पोखरा जिल्ला प्रहरी कार्यालय कास्कीमा चाहिँ उनी विरुद्ध 1 नम्बर नै पूरक जाहेरीमा चाहिँ रवि लामिछाने विरुद्ध 1 नम्बरमा नै उनी विरुद्ध जाहेरी दर्ता भएको भनेर दर्ता नम्बरहरू समेत उल्लेख गरेर सर्वोच्च रिट गरेको भन्ने कुराहरू आयो। यही हिसाबले चाहिँ महाधिवक्ता कार्यालयलाई नै अथवा सरकारी वकिल कार्यालय र महाधिवक्ता कार्यालयले नै विपक्षी बनाएर चाहिँ उनले अनुपम भट्टराईले रिट हालेको अवस्था छ। अनि शक्तिको प्रभावमा, पावर पहुँचको प्रभावमा चाहिँ महाधिवक्ता कार्यालयलाई अनि त्यो ढङ्गको प्रभावमा राखेर चाहिँ त्यस्तो भन्न लगाइयो भन्ने तरिकाले उहाँले अभियोजन गर्नुभएको छ।
कुरा के छ भने नि,
कसरी हेर्नु भएको छ? सर्वोच्चले योभन्दा अगाडि त अब अभियोजन भएको कागजातहरू र जाहेरीको कागजातहरू सबै मगाउन आदेश दिएको छ विपक्षीको नाममा, के भन्नुहुन्छ?
म भन्दैछु, अहिले अदालतले कुनै कुराको कागजातहरू मगाउन उसले पाउँछ, उसले सबै कुरा मेन ढङ्गले हेर्न अध्ययन गर्नको लागि त्यो मगाएको हो, त्यसमा हामीले अन्यथा लिनु पर्दैन।
हो हो
अब अहिले वकिलहरू पनि आफ्नो व्यवसाय चलाउनको लागि, आफ्नो दोकान चलोस् भन्नको लागि यस्ता राष्ट्रिय इस्युका कुरामा ठुला मान्छेहरूको विरुद्ध हात धोएर मुद्दा हाल्ने काममा लाग्दछन्।
हो हो हो
त्यो हालिसकेपछि आफ्नो नाम चर्चामा हुन्छ, मिडियाले कभरेज गर्छ, त्यो मिडियाले कभरेज गरेपछि आफ्नो वकालती पेसा फस्टाउँछ भनेर गरेका छन्, चर्चाको लागि बढी गर्छन्।
ए हो, ए चर्चाको लागि त्यसो गर्छन् होइन?
अहिले धेरै मुद्दा चाहिँ त्यो वकिलले आफ्नो नाम चल्दैन, आफ्नो व्यवसाय चल्दैन, आफ्नो दोकान चल्दैन, अनि वकालतीमा आफ्नो नाम चर्चामा आओस् अनि धेरै क्लाइन्ट मतिर आकर्षित हुन् भनेर अब चाहिँदो नचाहिँदो विषयमा पनि मुद्दा हाल्छन्।
ए हजुर हजुर,
अब यो मुद्दामा पनि यसरी नै परेको हुनसक्छ। अनि या कसैद्वारा प्रेरित भएर कसैले उक्साएर पनि त्यो मुद्दा वकिलले हालेका हुन सक्छन्। मुद्दा हालेर कागजपत्र मगाउँदैमा त हामी आत्तिनुपर्ने केही पनि छैन। अदालतले कागजपत्र मगाउँछ, हेर्छ। र योभन्दा अगाडि नै यो मुद्दाको एकपल्ट सुनवाई भइसकेको थियो।
भन्नाले तपाईँलाई चाहिँ के लाग्छ?
सुन्नु न त भन्दैछु, मुद्दाको सुनवाई भइसकेको थियो। त्यस्तो गम्भीरता भएको भएदेखि स्टे अर्डर उनले माग गरेको स्टे अर्डर पनि दिन सक्थ्यो होला अदालतले, तर केही अन्तरिम आदेश दिएन।
ए अन्तरिम आदेश त दिएन होइन?
अब रह्यो उनको पद जान्छ भने एकपल्ट यस्तै षड्यन्त्र गरेर पनि उनको पद खोज्न खोजेको थियो, खोसियो एकपल्ट। तर पनि जनताले, महान चितवनका महान जनताले तपाईँको अत्यधिक होइन अत्यधिक धेरै, यति कि नेपालमा उनको जति भोटै कसैले तपाईँको निर्वाचनमा उनको जति मतै कसैले ल्याउन सकेन।
जनताले 5-6 हजार भोट अझै बढी दिएर पहिलाभन्दा सर्वाधिक मत पाउने, सबैभन्दा धेरै मत पाउने निर्वाचित
जस्तो कुनै बेला बाबुराम भट्टराईको मत जसरी आउँथ्यो त्योभन्दा बढी मत चाहिँ उनले ल्याए।
हो।
यसले गर्दाखेरि अब रवि लामिछानेलाई कसैले रोक्न खोज्दाखेरि अब अहिले रोकिँदैन, त्यो एउटा बेग हो।
कतै कतै सर्वोच्चबाट उनको पद निलम्बन भयो भने के हुन्छ? जनताले झन् अझै साथ दिन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
होइन। एउटा कुरा के छ भने उनको पद निलम्बन हुन्छ भनेर म कल्पनै गर्दिनँ, उनको पद निलम्बन हुँदैन।
ए हजुर
यदि निलम्बन भइहाल्यो भने पनि उनी फेरि जनतामा जान त पाउँछन् नि।
हो।
अब सहकारी ठगीको कुरा छ, त्यसको सञ्चालक समितिमा उनी छन्, उनले अब त्यसमा कुनै इन्भल्भमेन्ट, डाइरेक्ट इन्भल्भमेन्ट छ कि छैन।
यहाँनिर म आउँदै थिएँ प्रदीप सर, आजसम्मको तपाईँको अध्ययन जुन ढङ्गले सूक्ष्म ढङ्गले यो सहकारी प्रक्रियालाई तपाईँले पनि निहाल्नु भएको छ, रवि लामिछानेको विषयमा के के बाहिर आयो, के के आइरहेका छन् भन्ने कुरा पनि तपाईँले सूक्ष्म ढङ्गले निहाल्नु भएको छ। आजसम्मको तपाईँको बुझाइमा रवि लामिछाने कतिको यो सहकारीको रकम अपचलनमा दोषी छन् अथवा निर्दोष छन् जस्तो लागिरहेको छ तपाईँलाई?
हेर्नुहोस् यहाँ एउटा कुरा के भने नि, सहकारीको रकम अपचलन गर्ने धेरै हजारौँ छन्। रवि लामिछाने तलाई त एउटा पदमा भएकाले मोहरा बनाएको, हजारौँले अपचलन गरेका छन्, तिनीहरूको कुनै मिडियाले कभरेजै गर्दैन।
ए हो
अब रवि लामिछाने गृहमन्त्री छन्, उनको पार्टी फस्टाउँदो छ, उदाउँदो छ, अगाडि बढिरहेको छ, वेगमा छ, त्यसले गर्दा उनको पछाडि लागेका छन् यो समूहहरू भनौँ न। अब रवि लामिछानेले पहिला केही रकम लिएको पछि तिरेको भन्ने कुरा पनि आएको छ, तिरिसकेपछि त दोषी नै हुँदैन।
हो
अन्य केही उसमा चाहिँ उनी संलग्न रहेको अब मिडियामा चाहिँ लोन चाहिँ गएको भन्ने कुरा छ।
हो
अब त्यसको सञ्चालक समितिले निर्णय गरेर लोन दिएको हो भने त रविको संस्थामा आयो भने रविले तिरेनन् भने रवि त्यो लोन तिरिएन, उनको संस्थामा उनी वैधानिक रूपमा सञ्चालक समितिमा छन्, उनले त्यो पैसा खर्च गरेका छन् र त्यो पैसा तिरेन भने चाहिँ रविलाई दोष लाउन मिलो। अब त्यसको सञ्चालक समितिमा छैन, उनी चाहिँ एउटा कामदारको रूपमा काम गरेका छन् भने एम्प्लोइलाई त कुनै पनि तपाईँको आरोप लगाउन मिल्दैन।
ए
अब यो अदालतले छिटै निर्णय गर्छ यसबारेमा। अब 28 गते निर्णय नगर्ला तर अर्को अर्को उसमा निर्णय गर्ला र मलाई लाग्छ यसमा उनले उन्मुक्ति पाउँछन्।
सबै पाउँछन्?
तर उनलाई फसाउनको लागि अहिले अब ठुला ठुला मिडिया, टाइकुन मिडियावालाहरू अनि राजनीतिक दलका केही मानिसहरू अनि प्रोपर नेपाली काङग्रेस र उनी नेपाली काङग्रेसले संरक्षित मिडियाहरू पनि उनको विरुद्ध लागेका छन्। तर जतिसुकै लागे तापनि, जतिसुकै मुद्दामा फसाउन खोजे तापनि अब यो राष्ट्रिय व्यक्तित्व भइसकेको मान्छेलाई पछाडि पार्न या पछार्न सक्दैन, कसैले पनि पछार्न सक्दैन।
तर तपाईँले ठ्याक्कै यही लाइनमा आउनुभयो। योभन्दा अगाडि जसरी जेठ 8 गते कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरुवा आफ्नै कार्यकक्षमा पक्राउ परे, त्यो दिन सर्वोच्च अदालतमा चाहिँ रवि लामिछाने मुछिएको सहकारी रकम अपचलन सम्बन्धी विषयमा चाहिँ जसरी महाधिवक्ता कार्यालयले चाहिँ अब मुद्दा चलाउनु नपर्ने भनेर त्यत्तिकै रोकिराख्दाखेरि सर्वोच्चमा चाहिँ उनी विरुद्ध रिट दर्ता गर्न पनि आदेश भयो होइन। अनि अब ती तीन पटक म्याद थपियो कैलाश सिरुवालाई, तेस्रो पटक म्यादमा त उनी अब बिरामी भयो भनेर काठमाडौँ आएर मेडिसिटीमा उपचार भइरहेको भन्दा भन्दै त्यही दिनको बेलुका उनी अब हाजिर जमानी छुटे। हाजिर जुमानीमा छुट्ने साथै उनले के भन्यो भने मलाई फसाउन योजना गर्नेहरू विरुद्ध म कानुनी उपचार खोज्छु भनिराख्दाखेरि कतै कतै अदालतको सहायताले रविमाथि उनी एक ढङ्गले प्रहार गर्न अथवा प्रतिशोध साध्न लागिरहेका त छैनन्, के भन्नुहुन्छ?
हेर्नुहोस्, रवि विरुद्ध प्रतिशोध लाग्न कान्तिपुर ग्रुप लागेको प्रश्न छ। तपाईँको रविको विरुद्ध श्रृङ्खलाबद्ध रूपमा केही व्यक्तिको विरुद्ध कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा समाचारहरू प्रसारण गर्छ, प्रकाशन प्रसारण, उसको प्रसारण संस्था पनि छ, प्रकाशन संस्था पनि छ। त्यसले उसले सकेसम्म रवि र अन्य नयाँ उदीयमान मानिसहरूको पछाडि, उदीयमान नेतृत्वको पछाडि उसले पछि लाग्छ र त्यस्तै त्यस्तै अन्य व्यक्तिहरूको पछि लागेको पनि कुरा छ। तर अब उसले के भने ममाथि अन्याय भयो भनेर अदालत गए पनि उनलाई अदालत नजाऊ भनेर हामी कसैले पनि सक्दैन, उनको अधिकार हो जाउन्।
हो हो
तर अदालत जाँदैमा एउटा राष्ट्रिय नेतृत्वमा आइसकेको मान्छे, एउटा विराट एउटा पर्सनालिटी बनाइसकेको मान्छेको पर्सनालिटी चाहिँ अब अदालतमा मुद्दा पऱ्यो भन्दैमा समाप्त भएर जाने होइन। यस्ता त अब पपुलारिटीको आधारमा मुद्दा त धेरैलाई परेको थियो, बीपी कोइराला पनि त मुद्दा थियो नि, 8वटा सङ्गीन मुद्दा थिए। एउटा मुद्दामा हार्दाखेरि उनको ज्यानै जान्थ्यो, तर पनि त बीपीले राजनीति छोडेन नि। रवि लामिछानेले किन राजनीतिबाट पछि हट्छन् र? पछि हट्नु पनि पर्दैन, उनलाई कसैले समाप्त पार्न सक्दैन। अहिलेसम्म उनलाई जनताको साथ छ।
ए भन्नाले रविलाई समाप्त पार्न चाहने शक्तिहरू आफै समाप्त हुन्छन्, त्यसो भए रवि त्यति कमजोर छैनन्।
होइन समाप्त। हेर्नुहोस् एउटा कुरा, तानाबाना बुने पनि पब्लिकको सिम्पेथी पाइन्जेल पब्लिकको पक्षमा खोले अरू काम गर्नुपर्छ।
षड्यन्त्र त अनेक तानाबाना बुनिन्छ तर त्यो सफल हुँदैनन् होइन सर? प्रदीप सर
त्यसो गर्दाखेरि उनी समाप्त हुँदैनन्। इमान्दारी साथ कर्तव्यनिष्ठ भएर जनताको पक्षमा काम गर्ने, पद रहे पनि नरहे पनि उनले जनतामा काम गर्न सक्छन्। त्यो काममा अगाडि बढ्यो भने कुनै पनि माइका लालले रविलाई गिराउन सक्दैन। अब रवि गिर्ने भनेको आफ्नै कारणले आफ्नो कर्तव्यबाट च्युत भए, अब जनताको पक्षमा काम गर्न सकेनन्, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको या भ्रष्ट दलाल माफियाहरूको चङ्गुलमा फसे, त्यसबाट लाभ लिन थाल्यो भने उनी समाप्त हुन्छन्। अन्यथा जनताको पक्षमा काम गरिरह्यो भने कोही माइको लालले रविलाई समाप्त पार्न सक्दैन। त्यो म ग्यारेन्टी गरेर गरिदिन्छु।
भन्न सक्नुहुन्छ होइन?
बोन्ड गरिदिनु परे पनि गरिदिन्छु, त्यहाँभन्दा के भन्नु छ।
हजुर। अब जस्तो त्यसो भए अदालतले चाहिँ उनलाई चाहिँ सफाइ दिने तपाईँमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ होइन आजसम्म घटनाक्रम हेर्दाखेरि?
अब घटनाक्रम हो, अदालतले निष्पक्ष न्याय दिन्छ, सफाइ दिन्छ दिँदैन भन्ने कुरा त्यो अदालतले अहिले अब अध्ययनै गर्दै होला त्यो। तर के भने निष्पक्ष रूपमा न्याय दिन्छ अदालत। कसैको देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले अदालतलाई प्रभावित पार्न खोजिरहेछन्, तर अदालत प्रभावित हुने छैन। पहिला पनि यस्ता घटनाहरू भएका हुन्, अदालतले न्याय दिन्छ, यसमा कुनै शङ्का छैन।
हजुर, भन्छ रवि लामिछाने पक्षमा अदालतले निर्णय गर्ला भन्नेमा तपाईँ।
न्याय दिन्छ, 100% उनलाई न्याय दिन्छ।
अब जस्तो अब एकजना जो डार्क फाइलमा अडियो सार्वजनिक गर्ने, अडियो ल्याउने व्यक्ति जो राजकुमार तिमल्सेना हुनुहुन्छ, उहाँले चाहिँ एउटा टेलिभिजनमा गएर गगन थापाले 14 करोडको बार्गेनिङ गरेको अडियो मसँग छ, उनले जतासुकै बार्गेनिङको धन्दा चलाउँथे, अखुत पैसा कमाउँथे भन्ने हिसाबले पनि बोले। अब के हुन्छ? अब यसले गर्दा नेपालको राजनीतिमा, सिङ्गो नेपाली काङ्ग्रेसमा गगनभित्रको तरङ्ग कस्तो होला, के भन्नुहुन्छ?
गगनले 14 करोडको बार्गेनिङ गरेको हो, साँचो हो भने गगनको राजनीति समाप्त भएर जान्छ, मटियामेट हुन्छ उनको राजनीति, धुलिसात हुन्छ। अब
भन्नाले राजनीति नै समाप्त हुन्छ उनी।
राजनीति समाप्त हुन्छ, उनले 14 करोड बार्गेनिङ गरेको पैसा लिएको पुष्टि भएमा आयो भने उनीमाथि मुद्दा चल्छ।
ए त्यो अडियो आयो भने होइन
अब रह्यो कुरा के भने यदि त्यो भिडियो छैन, राजकुमारसँग त्यो भिडियो छैन र त्यत्तिकै थर्काएको हो भने त्यो राजकुमारमाथि कारवाही हुन्छ।
जेलै जान्छन् उनी पक्राउ परेर होइन?
राजकुमारले त्यो भिडियो छ भनेर मात्रै नभनुन्, सार्वजनिक मिडियामा नभनुन्, अब त्यो भिडियो चाँडोभन्दा चाँडो ल्याउन्। यदि होइन त्यत्तिकै गगन थापालाई बदनाम मात्रै गर्नलाई उनले त्यो कुरा भनेको हो भने उनीमाथि पनि कारवाही हुन्छ, कारवाही हुनुपर्छ।
हो
जस्तो त्यो भिडियो छैन तर उनले अथवा भिडियो भएर पनि बाहिर ल्याउँदिनँ भनेर गगनलाई को भिडियो छ भनेर पनि के ब्ल्याकमेलिङ गर्नलाई राखिराखेको हो त? होइन भने पब्लिकमा किन नल्याउने, पब्लिसाइज गरिदेऊ त्यो कुरा भन्ने चाहिँ म भन्छु।
हो। ए अब भने चाहिँ छिटोभन्दा छिटो सार्वजनिक गर्नु पऱ्यो होइन?
सार्वजनिक गर्नु पऱ्यो, त्यो बाहिर ल्याउनु पऱ्यो र त्यसमा गगनको संलग्नता देख्यो भने गगनमाथि कारवाही हुनु पऱ्यो। यदि होइन र राजकुमारले झुटो भिडियो बनाएको छन् या हुँदै नभएको छ या उनलाई थर्काउनको लागि मात्रै त्यसो भनिरहेछन् भने त्यो राजकुमारमाथि नै कारवाही हुनुपर्छ भन्ने।
तर यो भनिराख्दाखेरि उनीसँग हामीले पनि कुनै न कुनै माध्यमबाट बुझेका थियौँ। राजकुमारले चाहिँ के भने मलाई अलि अर्कै अब मुद्दा पनि विचार दिन्छ मेरो बारेमा, त्यही डार्क फाइलकै विषयमा सिधा कुरासँग प्रसारण भएको विषय, त्यो भएर अहिले अदालतले मलाई फर्दर अन्य विषयमा चाहिँ सार्वजनिक कुराहरूमा गर्ने कुराहरूमा प्रतिबन्ध लगाएको छ, मलाई रोकेको छ, त्यही हिसाबले म केही समय पछाडि सार्वजनिक गर्छु भन्दैछन् उनी, के भन्नुहुन्छ?
अब एउटा कुरा के छ भने उनी जनताको पक्षमा काम गर्ने हुन् भने सत्य भिडियो छ भने उनले बाहिर ल्याउन्, अदालतले पनि त्यो कुरा बुझ्छ। पछि उनीमाथि अदालतले कुनै पनि एक्सन लिँदैन, किनभने सत्य भ्रष्टाचार गरेको अडियो फाइल छ भने त्यो बाहिर ल्याउनुपर्छ। र अदालत उनलाई अहिले अदालतले थुनेर राखेको छैन, उनको भिडियो खोसेको छैन, प्रहरीले घेराबन्दीमा राखेको छैन। यस्तो अवस्थामा यदि भिडियो छ भने जनतालाई त्यो कुरा जानकारी दिनु पर्यो। उनले त्यो भिडियो देखा मसँग छ भनेर घुर्क्याउने काम या गगन थापालाई थर्काउने काम मात्रै नगरून् र नेपाली जनतालाई सस्पिसन नदिउन् सधैँभरि। त्यो सधैँ अब त्यो चाहिँ चाँडोभन्दा चाँडो बाहिर ल्याउन् भन्ने चाहन्छु।
त्यो प्रश्न पार्नु जनतालाई होइन, के हो यथार्थ बाहिर ल्याउनु होइन? हजुर, जस्तो अहिले सिआइबीको टोली अन्तिम निष्कर्षमा पुग्दैछ भन्ने छ। कैलालीको टिकापुर जग्गा हिनामिना प्रकरणमा जो जति जहाँ चाहिँ 30 कट्ठा 30 बिघा जमिन, 600 कट्ठा जमिन, जसमा चाहिँ नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको धर्मपत्नी आरजु राणा देउवा मुछिएको भनेर विभिन्न समाचारहरू आएको कुरा यहाँले पनि अध्ययन पक्कै गर्नुभएको छ। सिआइबीको अन्तिम निष्कर्ष आउने भन्दै गर्दाखेरि अब रवि लामिछानेको निशाना अथवा तीर चाहिँ अब आरजु देउवाप्रति लक्षित हुने सङ्केत हो, अब के भन्नुहुन्छ तपाईँ?
अब रवि लामिछानेले 10-8 दिन अगाडि नै यो टोली चाहिँ सिआइबीको टोली चाहिँ डिएसपीको कमान्डमा टिकापुर पठाएको भनेर व्यापक चर्चा छ।
हो हो। अब अनुसन्धानको अन्तिम प्रतिवेदन सार्वजनिक हुँदैछ सर, अब प्रदीप सर केही दिनमा आउँछ, अब प्रतिवेदन सार्वजनिक हुँदैछ, टोली पठायो भन्ने कुरा छ।
अनुसन्धान गरिरहेको छ, अनुसन्धानलाई अब निष्कर्षमा पुर्याइराखेको छ। निष्कर्षमा पुर्याएपछि गगन थापाले सरी आर्जु राणाको विरुद्ध अब मुद्दा जान्छ, यस्तै यस्तै अरू अरूको पनि अभियोजन जान्छ, त्यही यस्तै खालका कुराहरू हुन्छन् भनेरै तपाईँको अहिले जसरी हुन्छ चाँडोभन्दा चाँडो यिनको कुर्सी खुस्काउन, पद खुस्काउन, गृहमन्त्रीको पद खुस्काउनलाई यी प्रतिक्रियावादी शक्तिहरू, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सक्रिय भएर लागेका छन्।
आर्जु पक्राउ पुर्जी जारी हुन्छ, मुद्दा अभियोजन भएर दर्ता हुन्छ होइन? ए अँ
अब केही समय
भन्नाले त्यसो भए रविको पद पहिले सकाउनु पाए आफू पक्राउ पर्न आफू जोगिन्थ्यो कि भन्ने हिसाबले आर्जु देउबा काङ्ग्रेस सिंह लागिरहेको छ हो।
आफू जोगिने हो, सबै काङग्रेस मात्रै नभउनु न देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सबै लागिरहेका छन्। र अब केही समयसम्म पनि उनको पद रह्यो भने यी अहिले प्रतिक्रिया जसले प्रतिक्रियावादी शक्तिहरू जो लागिरहेछन् ती सलाखों के पछि भन्छ नि, त्यो तिनीहरू चाहिँ जेलको पर्खालभित्रबाट बाहिर च्याइरहेका हुनेछन्, तिनीहरू कस्टडीमा जान्छन्।
भन्छ आर्जु राणा केही छिनमा पक्राउ पर्छन्, केही दिनमा पक्राउ पर्छन्, तपाईँको विश्वस्त हुनुहुन्छ तपाईँ? अब कैलाश सिरुवाको विषयमा चाहिँ हाजिर जमानीमा उनी छुटे भनिराख्दाखेरि उनको बारेमा अनुसन्धान त अझै टुङ्गिएको छैन। अहिले उनलाई वंशजको नागरिकता दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ शरद कुमार भट्टराई र फाँटको शाखा प्रमुख काशीराज दाहालहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको भन्ने अवस्था छ। के उनीहरूको बयानका आधारमा फेरि कैलाश सिरुवा पक्राउ पर्ने सम्भावना कति देख्नुहुन्छ प्रदीप सर?
प्रहरीले अनुसन्धान गरेर मुद्दा अदालतमा लाने गर्ने त्यो काम प्रहरीले अध्ययन अनुसन्धान काम गरिरहेछ। मुद्दा टुङ्गिएको होइन, उनी त अहिले स्वास्थ्य अवस्था नाजुक भएको देखाएर झुटो एउटा मेडिकली अब आफ्नो क्रिटिकल हेल्थ कन्डिसनलाई सो गरेर त्यो बहाना बनाएर त्यसमा अब उनले विभिन्न पावर पैसा सबै प्रयोग गरेर उनी छुटेका हुन्।
ए बाहना बनाएर होइन?
त्यसले गर्दाखेरि उनले पुरै मुक्ति पाए भन्ने छैन, मुद्दा त जान्छ नि। अब मुद्दा गइसकेपछि अदालतले निर्णय गर्छ, उनको प्रक्रिया पुर्याएर लिएको उनी सही।
भन्नाले फेरि जेल फेरि पक्राउ पर्ने सम्भावना छ कैलाश सिरुवा, अनि जेल जान्छ
अब उनको नागरिकता किर्ती हो भने त उनी जेल बस्नै पर्छ नि।
भन्नाले अब त्यसो भए अब अनुसन्धानको सुई चाहिँ एकदमै उत्कर्षमा पुग्दैछ भन्नाले जो वंशजको नागरिकता दिने शरद कुमार भट्टराई र प्रतिलिपि दिने काशीराज दाहालले चाहिँ यदि उनले नै अथवा कैलाश सिरुवाले नै अराएर हामीले यो ढङ्गको लेख्यौँ भन्यो भने कैलाश सिरुवा जाने भयो, तर नियतवश गलत तरिकाले कर्मचारीले त्यो कैफियत जनाएको रहेछ भने कर्मचारीमा जाने भयो अथवा के दुइटै दोषी हुने भयो?
कि त नेपालको कानुनी संविधानै छैन, मुलुकी ऐनै खत्तम भयो भन्नु पर्यो। कैलाश, not only Kailash Sirohiya, उनले अराएको कुरा लेख्छ। सुन्नुहोस् न, यसो छ, अब कैलाश सिरोहियाले झुटो विवरण पेश गरेर त्यो नागरिकता लिएका छन् र उनी वंशजको नागरिकता पाउन योग्य रहेनछन् भने कैलाश सिरोहिया जान्छन्।
ए
अब कैलाश सिरोहियाले डकुमेन्ट नै पुरा नगरिकन जबरजस्ती दुईजना कर्मचारीहरू शरद कुमार भट्टराईजी र अर्को दाहालजी काशीराज दाहालले दिएका छन् भने त्यो लिने र दिने दुवैजना चाहिँ दण्डनीय हुन्छन्।
ए दुवै जाने सम्भावना छ।
अब त्यसको जेल पठाउँछ कि जरिमाना गर्छ कि या जेल जरिमाना दुवै गर्छ कि त्यो त अदालतले गर्ने कुरा हो।
किनभने उनले जे जानकारी दिए त्यही अनुसारको जानकारी त्यहाँ उल्लेख हुने हो होइन?
अब त्यो उनीहरूले कैलाश सिरोहियाको कागजात डकुमेन्ट नपुगिकन वंशजको नागरिकता दिएका छन् भने त्यो काण्डमा अब विरुद्ध पूर्व सचिव, अब उही त वयोवृद्ध नागरिक भइसक्नु भएको छ ती शरद भट्टराईजी, उहाँले अब दुःख पाउने हुनुभयो बुढेसकालमा।
हो हो, रिटायर भएको नि 20-22 वर्ष भइसक्नु भएछ उहाँ त।
त्यही त उहाँ बुढो हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बुढेसकालमा दुःख पाउने हुनुभयो। अब तर कानुनले त त्यो भन्दैन बुढो भनेर। अब धेरै से धेरै भए अब तपाईँको जेल बाहिर बसेर भए पनि जेल दण्ड भुक्तान गर्नुपर्छ, हाजिर उसमा भन्न सक्छ अदालतले।
हो
उहाँको उमेर अवस्था हेरेर उहाँ अहिले अब धेरै वृद्ध हुनुभयो, तर पनि उहाँले त्यसरी दिएको हो भने, प्रमुख जिल्ला अधिकारी हुँदा त्यसरी नागरिकता दिएको हो भने उहाँलाई कारबाहीको दायरामा अदालतले ल्याउँछ।
है। भनेपछि यो अब कतिपय कान्तिपुरभित्रका भनौँ न सञ्चारकर्मीहरूले चाहिँ कैलाश सिरुवालाई तथ्य प्रमाण नपुगेर छुटेको सफाइ नै पाएको भन्ने तरिकाले उनीहरूले समाचारहरू प्रकाशन प्रसारण गरिरहेका छन् होइन? यो चाहिँ गलत हो।
कान्तिपुरमा काम गर्दैमा कोही न्यायाधीश हुँदैन, उनले के बेन्चमा बसेर बार पनि होइनन्, बेन्च पनि होइनन्, उनीहरू अब अदालतको न्यायाधीश पनि होइनन्, वकिल पनि होइनन्। उनीहरू त एउटा घटना घटेको क्रममा त्यसलाई सबैको कुरा सुनेर लेख्ने, समाचार लेख्ने, स्क्रिप्ट लेख्ने हुन्। त्यो पत्रकार भनेको के हो? न्यायाधीश हो? न्यायाधीश त होइन नि, ऊ त आम संसारमा काम गर्छ।
हो
अब उसले इमान्दार पत्रकार छ भने त उसले सही सत्य समाचार जनमानसमा सञ्चार गर्छ। अब बिकेको पत्रकार, पित्त पत्रकार हो भने उसले चाहिँदो नचाहिँदो कुरा लेखेर मान्छेको आँखामा धुलो छोप्छ केही समयलाई, तर न्यायाधीश होइन।
हजुर, तर सत्य टिक्दैन, सत्य
त्यसले गर्दा भन्दैछु, त्यसले गर्दा पत्रकारले लेख्दैमा र नलेख्दैमा अदालतले आफ्नो निर्णय या आफ्नो भर्डिक्सन जो दिन्छ त्यो बदलिन्छ भन्ने कुरा होइन।
डग्दैन।
त्यसलाई प्रभावित पार्नलाई खोज्छन्, संसारमै खोज्छन्, जहिले पनि अदालतको निर्णयलाई प्रभावित पार्न खोज्छन्। त्यसमा यस्ता माफिया, तस्कर, अनैतिक काम गर्नेहरूले जहिले पनि अदालतलाई प्रभाव पार्न खोज्छन्, तर सक्दैनन् र अदालतले निश्चय पनि उचित निर्णय लिएर उचित दण्ड सजाय दिनुपर्नेलाई दिन्छ, निर्दोष छ भने उनीहरूलाई सफाइ पनि दिन्छ।
हजुर, अब अन्त्यमा आइसक्यौँ प्रदीप सर। हामी जस्तो रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै नेकपा माओवादीका एकजना शीर्ष नेता उपाध्यक्ष कृष्णबहादुर महरा पनि पक्राउ पर्नुभयो। बाँसबारी छाला जुत्ता कारखाना खाने अब विनोद चौधरीहरू पनि अब होइन पक्राउ पर्नुभयो। अनुसन्धानको दायरामा ल्याएर अब त्यो जग्गा सरकारी जग्गा चाहिँ अब व्यक्तिको नामबाट फेरि सरकारकै नाममा फिर्ता गर्ने प्रक्रिया पनि अगाडि बढाइसक्नु भएको छ। अब बाल मन्दिरको जग्गा नेपाल बाल सङ्गठनको जग्गामा सस्तोमा भाडामा लगाएर खाने काङ्ग्रेसकै नेताहरू अहिले उहाँहरू विरुद्ध पनि पक्राउ पुर्जी जारी भइसकेको छ। गणेशमान सिंहको छोरी रिता सिंह वैद्यहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्ने कुराहरू छ होइन। यी कुराहरू सबै कुराहरू आइराख्दाखेरि नेपाली स्काउटको जग्गा खाने दीपक खड्का उनको अब त्यो घरमा पनि भनौँ न ताला लाग्यो भनेर एक्सनमा रातारात सिडिओ बोलाएर उनले त्यो काम गरे भन्ने कुराहरू आइराख्दाखेरि समग्र रवि लामिछाने कामलाई कसरी हेर्नु भएको छ प्रदीप सर?
अब हेर्नुहोस् के छ भनेदेखि तपाईँले थुप्रै घोटाला प्रकरणहरूको नाम लिनुभयो, यी सबै व्यक्ति व्यक्तिको लिनु जरुरी छैन।
हो,
समग्रमा उनले करप्टहरूलाई कारवाहीको दायरामा ल्याउन खोजिरहेका छन्।
ए खोजिरहेका छन् होइन, गर्न त खोजिरहेका छन्।
केहीलाई जस्तो विनोद चौधरी जस्तो अब धनको बादशाह भनौँ न, ऊ धनको बादशाह भन्छु, अरूको बादशाह होइन।
हो
अब जनतालाई विषाक्त चिज खुवाएर धन कमाउन पल्केको मान्छे भनौँ, सरकारलाई राजस्व ठग्ने विनोद चौधरी जस्ता धन्दा सेठहरूलाई पनि उसले कानुनको दायरामा ल्यायो।
हो,
उसको कान्छो भाइलाई के अरुण हो क्या र, अरुण चौधरीलाई अब कराक झाप पारेर लगेर थुनेर अब उसले अनुसन्धानमा ल्याए, अनुसन्धानको दायरामा ल्याए।
अरुण चौधरी,
पछि त्यो जग्गा उसले फिर्ता गर्ने भने उसको आफ्नो जग्गा उसको बाउको सम्पत्ति अंश पाएको भए या उसले दुःख गरेर कमाएको भए त्यो जग्गा फिर्ता गर्थ्यो त? गर्दैन थियो नि। फिर्ता गर्छु भनौँ, किन भन्दा कारवाहीमा भोगेर जग्गा जानुभन्दा बरु जग्गा फिर्ता गर्छु भनेको। भनेदेखि यस्ता थुप्रै काण्डमा उसले ल्याएछ। नेपाल स्काउटका जग्गा हुन्, चाहे अब बाल मन्दिरको जग्गा होस्, अहिले यस्ता हजारौँ अरू पनि जग्गा छन्, त्यसलाई कारवाही गरेका छन् र गरिरहेका छन्।
भन्नाले रवि लामिछाने जे गरिरहेका छन् उनले ठिकै गरिरहेका छन् कि अझै स्पिडअप गर्नु पर्यो कामलाई, के भन्नुहुन्छ?
र अब म भन्छु गृहमन्त्री भनेको शान्ति सुरक्षा, पहिलो काम भनेको शान्ति सुरक्षा अमन चैन, पिस एन्ड ट्राङ्क्विलिटी मेन्टेन गर्नुपर्ने हो गृह मन्त्रालयको काम। अब यसमा अहिले भनौँ शान्ति सुरक्षाको स्थिति पहिलाभन्दा बेटरमेन्ट नै छ। अझ गुन्डागर्दी, अब भ्रष्टाचार, अब घुसखोरी छ अड्डा अदालतमा, त्यसलाई नियन्त्रण गर्नु पर्यो। अनि अहिले तपाईँको हुन्डीको कारोबार धेरै फस्टाएर प्रहरीले पक्राउ गरिरहेछ, यसलाई अझ तीव्रता दिनु पर्यो। सीमापारबाट हुने तस्करी, चोरी तस्करीमा नियन्त्रण गर्नु पर्यो। सीमामा हुने अवाञ्छित गतिविधि, आतङ्ककारी गतिविधिहरूलाई नियन्त्रण गर्नु पर्यो। त्यसपछि आएर लागु औषधको अवस्था, ओसार पसारको अवस्था दयनीय छ। यहाँ दैनिक हजारौँ हजार मानिसहरू यहाँ पक्राउ परिरहेछन्। ड्रग्सहरू विभिन्न खालका पारीबाट ल्याएर यहाँ युवाहरूलाई दिग्भ्रमित बनाउने, बर्बाद पार्ने खालको योजना भइरहेछ। त्यस्ता लागु औषधका कारोबारीहरूलाई नियन्त्रण गर्नु पर्यो। उनले गर्नुपर्ने कामहरू धेरै छन्, तर अब भर्खरै अब मन्त्री भएर आएका छन्, उनले एकै दिनमा गर्न सक्ने त होइनन्। उता कुनै श्रीकृष्णले जस्तो हो, भगवान्ले जस्तो एकैचोटि गर्न सक्ने त होइनन्।
होइन, 2-3 महिना त भयो नि त, त्यही भएर।
अब उनले यी सब कामहरूलाई क्रमशः गर्दै जानु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्दै जानु पर्यो। अब त्यसमा नै गृहमन्त्रीको सफलता देखिन्छ। गृहमन्त्री भनेको अरू कुनै अब बाटो बनाउने, सिँचाइ बनाउने, सडक बनाउने, खानेपानीका तपाईँको ओभरहेड ट्याङ्क बनाउने या एयरपोर्ट बनाउने होइन। गर्ने भनेको कामै यिनै हुन्।
हो,
अवाञ्छित गतिविधि रोक्ने, तपाईँको चोरी तस्करी नियन्त्रण रोक्ने, आतङ्कवादी गतिविधि रोक्ने, शान्ति सुरक्षा कायम गर्ने, यही हो गृहमन्त्रीको काम भनेकै।
हजुर,
अब त्यसमा चाहिँ अब उहाँ अगाडि बढिरहनु, उहाँ सफलै हुनुभएको छ, अहिलेसम्म सफलै हुनुभएको छ, तर यतिले मात्रै जनता सन्तुष्ट हुँदैन, अझै अब अलि म्यासिभली जानुपर्छ भन्ने मेरो धारणा छ।
उहाँ कतिको सफल हुनुभएको छ त यी कामहरूमा? हस्, धन्यवाद यो समय र संवादको लागि यहाँलाई।
धन्यवाद, धन्यवाद।